अक्सनका लागि 164 खेलाडीको सूची रहेकोमा 37 खेलाडीहरू अनुबन्ध भएका थिए। विभिन्न टोलीले आआफ्नो आवश्यकता अनुसार खेलाडीहरू अनुबन्ध गरेका छन्। एनपीएलको दोस्रो संस्करणको मिनी अक्सनका लागि क्यानले 150 खेलाडीको नाम सार्वजनिक गरे पनि क्यानले शनिबार 14 खेलाडी थपेको थियो, जसमा ए श्रेणीमा 9, बीमा 37 र सी श्रेणीका 118 खेलाडी सहभागी थिए। अक्सनमा सहभागी 164 खेलाडी मध्ये 26 खेलाडी बिक्री भएका छन्। बाँकी 138 खेलाडी भने अनसोल्ड भएका थिए। फ्रेन्चाइज टोलीले ए श्रेणीका खेलाडीका लागि 10देखि 15 लाख, बीका लागि 5देखि 10 लाख र सी श्रेणीमा रहेका खेलाडीका लागि 2देखि 5 लाख रुपियाँ खर्चिन पाउने प्रावधान राखिएको थियो। अक्सनमा ए श्रेणीमा समावेश गरिएका 9 खेलाडी मध्ये 4 जना सबैभन्दा महँगो 15 लाख रुपियाँमा अनुबन्ध भएका छन्। मिनी अक्सनबाट काठमाडौँ गोर्खाजले पूर्ण टिम बनाएको छ। यससँगै काठमाडौँ खेलाडी पुरा गर्ने पहिलो टोली पनि बनेको छ। मिनी अक्सनबाट काठमाडौँले शनिबार 5 खेलाडी खरिद गरेको थियो। ए श्रेणीका आदिल आलमलाई 15 लाखमा खरिद गरेको काठमाडौँले बी श्रेणीका सन्तोष यादवलाई 10 लाख र आकाश त्रिपाठीलाई 7 लाख तथा सी श्रेणीका उत्तम रङ्गु थापा मगरलाई 3 लाख र तुलबहादुर थापालाई 2 लाख रुपियाँमा अनुबन्ध गरेको छ। काठमाडौँले पहिलो संस्करणका मार्की तथा कप्तान करण केसी, भीम सार्की, दिपेश कणेल, साहब आलम, प्रतीक श्रेष्ठ र राशिद खानलाई रिटेन गरेको थियो। काठमाडौँले अब एक नेपाली खेलाडी ट्यालेन्ट हन्टबाट भित्र्याउनेछ भने 4 विदेशी खेलाडीलाई पनि अनुबन्ध गर्नेछ। त्यस्तै अक्सनपछि काठमाडौँ गोर्खाजले टार्गेट गरे अनुसार नै खेलाडी पाएको मार्की कप्तान करण केसीले बताए।
अक्सनदेखि नै अब टार्गेट गरिरहेको होइन, आदिललाई पनि हो, अनि दुई तिनजना अझै थियो। I think सुरुमा अलि हामीले आदिलको लागि पनि लास्टसम्म बचाएर राख्यो होइन, अनि त्यसपछि त्यो लकी भयो होइन। लास्टमा चाहिँ अब क्यु चाहिँ मैले अलि हेरिसकेको थिएँ कलर नै। I think टिमको लागि अब हामीले जुन प्लेयर खोजिरहेको थियो, I think most of the players हामीले पाएको यो अक्सनमा।
पहिलो संस्करणको एलिमिनेटरमा कर्णाली यक्ससँग पराजित भएर चौथो भएको चितवन राइनोजले मार्की खेलाडी तथा कप्तान रहेका कुशल मल्ल सहित रिजन ढकाल, कमलसिंह ऐरी, दीपक बोहरा, अमरसिंह राउटेला र गौतम केसीलाई दोस्रो संस्करणका लागि रिटेन गरेको थियो। अक्सनमा सबैभन्दा धेरै खर्च गर्ने टोली चितवन राइनोज बन्यो। चितवनले 39 लाख खर्च गर्दै ओपनरद्वय देव खनाल र अर्जुन साउदलाई 15-15 लाखमा किनेको छ। कर्णाली याक्सको मार्की खेलाडीमा सोमपाल कामी छन्। अक्सनमा याक्सले ए श्रेणीका पवन श्राफलाई 15 लाखमा खरिद गरेको थियो। उनलाई लुम्बिनी, कर्णाली, विराटनगर र चितवनले अधिकतम मूल्यमा बोली लगाएको थियो। 4 टोलीबाट अधिकतम बोली लागेका उनी गोलापर्थाबाट कर्णालीमा अनुबन्ध भएका थिए। कर्णालीले बी श्रेणीका युवराज खत्रीलाई 10 लाख, दीपक डुम्रे र इमरान शेखलाई 2 लाख रुपियाँमा खरिद गरेको छ। कर्णाली याक्स अक्सनपछि राम्रो टिम बनेको र ज्ञानेन्द्र मल्ल जस्ता अनुभवी नेपाली क्रिकेटरलाई कोचको रूपमा रहेको हुँदा टी20 खेलमा अलि पुस गरेर खेल्नुपर्ने हुँदा तयारी राम्रो रहेको मार्की सोमपाल कामीले बताएका छन्।
जे हामीले प्लान गरेर आएको थियौँ र जुन जुन प्लेयरमाथि हामीले टार्गेट गरेको थियौँ र तिनी सबै प्लेयर हामीले जे होस् पिक गऱ्यौँ र लक्कीली हाम्रो ड्रमा पनि पऱ्यो एउटा दुइटा। So I am very excited. पहिला पनि राम्रो थियो, अहिले पनि राम्रो छ र टी20 हो, त्यसले गर्दा चाहिँ कहीँ न कहीँ पुस त गर्नुपर्छ एक्स्ट्रा र त्यो पुस चाहिँ एज ए प्लेयरलाई चाहिँ गर्नै पर्छ। सो हामीले गर्छौँ।
पोखरा एभेन्जर्सले मार्की कुशल भुर्तेल सहित 7 खेलाडी रिटेन गरेको थियो, जसमा दिनेश खरेल, विपिन खत्री, सागर ढकाल, किरण ठगुन्ना, आकाश चन्द र तीर्थराज दास छन्। यस्तै एभेन्जर्सले अक्सनबाट बी श्रेणीका अर्जुन कुमारलाई 5 र सी श्रेणीका अभिषेक तिवारी, कृष्ण पौडेल र सन्दीप छेत्री खत्रीलाई 2 लाख रुपियाँमा टोलीमा भित्र्याएको छ। अक्सनमा सबैभन्दा धेरै रकम बाँकी राख्ने टोली पोखरा एभेन्जर्स रह्यो। पोखराले पुरानो रिटेन खेलाडीको ब्याकअपको लागि अक्सनबाट थप खेलाडी लिएर टिम ओभरअल राम्रो बनेको पोखराका मार्की कुशल भुर्तेलले बताएका छन्।
लास्ट इयरको अक्सनमा नभइदा अहिले चाहिँ एक्साइटेड थियो अगाडिदेखि नै। अब जसरी हामीले 4वटा प्लेयर लिनुपर्ने थियो होइन, अब जुन जुन प्लेयर हामीले सर्ट लिस्ट गरेको थियौँ होइन, अलमोस्ट सबै प्लेयर नै पाएको थियौँ। अब एक दुईचोटि चाहिँ अब लकी ड्रमा हामी अनलक्की भयौँ होइन, त्यसको लागि त्यो पार्ट अफ अक्सन होइन। सो ओभरअल हामी ह्याप्पी नै छौँ। यस्तो जति पनि अब हामीसँग 7जना प्लेयर अलरेडी रिटर्न थियो होइन, अब त्यसको ब्याकअपहरू खोजेर आइरहेको थियौँ होइन। अब कोही हामीलाई जुन प्लेयर चाहिरहेको छ, जस्तै विकेट किपर हामीले रिलिज गरेको थियौँ लास्ट इयर, अहिले त्यो विकेट किपर चाहिरहेको थियो, एक दुईवटा अलराउन्डर चाहिरहेको थियो, एउटा फिनिसर चाहिरहेको थियो, त्यही अनुसारले चाहिँ हामीले अहिले टिम बनाएको छौँ।
विराटनगर किङ्सका मार्की खेलाडीको रूपमा पूर्व कप्तान सन्दीप लामिछाने छन्। विराटनगर किङ्सले ए श्रेणीका सूर्य तामाङलाई 10 लाख, बी श्रेणीका साहिल पटेल, नारायण जोशी र शङ्कर राणालाई 5-5 लाख तथा सी श्रेणीका श्रवण क्रिस्कुनलाई 2 लाख रुपियाँमा अनुबन्ध गरेको थियो। विराटनगरले लक्की ड्र मार्फत अनलक्की भए पनि टिम ओभरअलमा राम्रो बनेको र टी20 खेलमा सबै टिम उत्तिकै रहने भनाई सन्दीप लामिछानेले बताएका छन्।
ओभरअलको कुरा गर्दा अब जब लकी ड्रहरूको कुरा थियो, त्यसमा चाहिँ एकदम अनलकी भयो हामी, एउटा पनि हामीले पाएनौँ उहाँबाट। तर पनि त्यो लकी ड्रभन्दा अगाडि हामीले एउटा ब्याकअप अप्सन पहिल्यै रेडी गरेर राखेको थियौँ। सो त्यसमा चाहिँ लकी भयौँ कि हामीले त्यो ब्याकअप अप्सन पहिले जुन अरूले पनि बिड गर्न सक्थ्यो पछि गएर, त्यो चाहिँ हामीले पहिले नै पायौँ। चाहिँ T20 क्रिकेटमा चाहिँ कुनै दिनमा कुनै पनि टिम राम्रो हुनसक्छ। सो अब अगेन I told you कि लाइक I said, अब फरेन प्लेयरहरूमा पनि धेरै कुराहरू डिपेन्ड गर्छ, प्लस एउटा लास्टमा गएर टिमको जुन कम्बिनेसन हुन्छ, I guess सबै अप्सनहरू चाहिँ हाम्रो फुलफिल भयो, स्पिन बोलिङदेखि ब्याटिङदेखि अलराउन्डरदेखि, र अब बाँकी भएको जति पनि कुराहरू छ त्यो चाहिँ हामी अब फरेन प्लेयरहरूसँग चाहिँ कम्प्लिट गर्छौँ।
एनपीएलको साबिक विजेता जनकपुर बोल्ट्सले अक्सन अघि अघिल्लो सिजनका मार्की र कप्तान दुवै सहित 7 खेलाडीलाई रिटेन गरेको थियो। सबैभन्दा कम बजेट भएको जनकपुर बोल्ट्सले बी श्रेणीका मायन यादवलाई 7,75,000 र विकास आग्रीलाई 5 लाखमा खरिद गर्दा सी श्रेणीका आदित्य महतालाई 5 लाख र सचिन भट्टलाई 2 लाख रुपियाँमा टोलीमा भित्र्याएको छ। लुम्बिनीले गत सिजनका मार्की तथा कप्तान रोहित पौडेलसँगै सन्दीप जोरा, विवेक यादव, तिलकराज भण्डारी, अभिषेक गौतम र दिनेश अधिकारीलाई रिटेन गरेको थियो। अक्सनबाट लुम्बिनी लायन्सले 32 लाखमा 5 खेलाडी अनुबन्ध गर्यो, जसमा दिलीप नाथ, विशाल पटेल, शेर मल्ल, आदिल खान र दुर्गेश गुप्ता छन्। अक्सनपछि ओभरअलमा 50-50 समीकरण भएको बताउँदै कप्तान रोहित पौडेलले नयाँ मैदान र नयाँ प्रतियोगीसँग खेल्न एकदम तयारीका साथ आउने बताएका छन्।
सबै प्लेयर सोचे जस्तो त भएन, बट स्टिल भनौँ न 50-50, 50-50 थियो हाम्रो जस्तो लाग्यो अक्सनमा। आजको अक्सनमा I think wicket keeper Dilip दाई आयो, अनि त्यसपछि शेर मल्ल आयो हाम्रो। सो I think अनि त्यस Vishal Patel. So I think overall सबैजना राम्रो हुनुहुन्छ, भनौँ न सबैजना आउनुभएको थियो। सो एउटा कम्पिटिसन पनि थियो, किनभने हामी क्याम्पमा पनि थियौँ, त्यहाँ चाहिँ प्लेयरहरू कुरा गरिराख्नु भएको थियो कि अब को प्लेयर लिने, कस्तो दिने। सो I think त्यो एक्साइटमेन्ट थियो र प्रेसर त्यस्तो थिएन, किनभने यो कुरा कन्ट्रोलमै छैन केही पनि हाम्रो। बट जति पनि प्लान गऱ्यौँ, होमवर्क गऱ्यौँ, त्यसमा अब कति अब एक्जिक्युट गऱ्यौँ, त्यो चाहिँ अब उता म्याच एनपिएल स्टार्ट भएपछि थाहा हुन्छ।
गत सिजनको उपविजेता टोली सुदूरपश्चिमले अक्सन अघि गत सिजनका मार्की तथा कप्तान दिपेन्द्र सिंह एरीलाई मार्की खेलाडीको रूपमा पूर्ण रिटेन गरेको थियो। उनीसँगै विनोद भण्डारी, आरिफ शेख, अविनाश बोहरा, ईशान पाण्डे र नरेन साउद पनि रिटेन गरिएका छन्। यसैगरी साबिक उपविजेता सुदूरपश्चिम रोयल्सले बी श्रेणीका हेमन्त धामीलाई 10 लाख तथा दीपक बोहरा र मिलन बोहरालाई जनही 5-5 लाख रुपियाँमा अनुबन्ध गरेको छ। यस्तै सी श्रेणीका टेकबहादुर रावत र दिपेन्द्र थापालाई जनही 2 लाख रुपियाँमा भित्र्याएको छ। यो अक्सनसँगै एनपीएलको दोस्रो संस्करणका लागि सबै टोलीले नेपाली खेलाडी अनुबन्ध गरेका छन्। अब टोलीहरूले आफ्नो आवश्यकता अनुसार 4 देखि 6 जना विदेशी खेलाडी अनुबन्ध गर्नेछन्। दोस्रो सिजनको लागि टियु मैदान धमाधम बनिरहेको छ। यो संस्करणमा खेल फ्लड लाइटका कारण दिन र रातिको समयमा समेत हुने आयोजकले बताएका छन्। अब प्रतियोगिताको मिति घोषणा हुन भने बाँकी छ। एपिएन टेलिभिजनका लागि क्यामेरा पर्सन निरन राज बानाको साथमा राजेश श्रेष्ठको रिपोर्ट।